हेलो नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अब म चाहिँ यहाँ बाख्रालाई घाँस काट्न जाँदैछु। यहाँ सुँगुर खोर बनाउने ठाउँ नजिकै घाँसहरू छ, मुलाको सागहरू काटेर चाहिँ बाख्रालाई खुवाउने छु म। बिरालो पनि मजाले दुध खुवाउँदैछ बच्चाहरूलाई। म्यु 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 म्यु। ठुलो ठुलो भइसक्यो नि, तिनीहरूलाई म घाँस ल्याइदिन्छु। ल कति छ सय त्यहाँ?
पर धारामा छोडेको थियो।
एउटा त सानो चाहिँ यहाँ रहेछ,
त्यो सानोले कति जाँदो हुन्छ।
यसले त हुँदैन हौ। यो छैन है
परै दुइटै छ कति धारामा।
धारामै? ए धारामा छ भने त कता रहेछ कचिया त। पाइप घाँस दिन्छ दाजु, म चाहिँ बाख्रालाई घाँस ल्याइदिनु पर्यो दाजुजी।
ए बाख्रालाई
नुहाउने हो दाजु, नुहाउनु हुने हो?
यहाँ लुगाहरू धुनु पऱ्यो।
लुगाहरू धुने। ल यहाँ तल्लोमा यो सुँगुर खोर बनाउने ठाउँ, हजुर सुँगुर खोर बनाउने ठाउँमै,
कता जाने घाँस काट्न? ए त्यहीँ नजिकै। ए ल, म यसो सरसफाइ कार्यक्रममा लागेर यहाँ एउटा thank you सिनेमाको लागि एउटा प्रोजेक्ट तयार हुँदैछ कि गाउँमा, त्यसको लागि घरको
हजुर सरसफाइ कार्यक्रममा, हजुर हजुर। thank you cinema project अब छिट्टै सुरु हुन्छ सिरियल,
सिरियल। thank you सिनेमामा सिरियल आउँछ।
हजुर। आहा, यहाँ आलु चाहिँ यस्तो हरियो हरियो छ, यहाँ चाहिँ ठुल्ठुलो भौसी छ, कति ठुल्ठुलो। यो चाहिँ किम्बुको बोट है, किम्बुको रुख हो यो बिरुवा। यो रायो त छिप्पाएर तेल पेल्नु पाए त अब त बाख्राले खान्छ खाँदैन। के साह्रो फल्दो रहेछ यो, के छ र यो? यहाँ त मल थिएछ है। अझै लागेन। चारो लाउनु आएको
डम्मा डुम्मी साग र मुला थियो, खुल्ला भएछ त।
कामै छैन।
लैजा लैजा। ए झन् हिँड्ने गर्छ त। लु खा खा खा। खुट्टा लगाएपछि त फुर भइहाल्छ नि। हरियो झारपात खाने बानी होला।
कान्छाको त ठुल्ठुलो छ त, ठुलो हुँदा त काप्ले यतातिर टोकेछ नि त यो पुतली।
यहाँ लैजाऊ उनीहरूलाई। 8000 भन्दै थियो कसम।
के 8-9 हजारै छ भन्थ्यो अस्ति। त्यति नै कि काट्ने अझै?
काट्नु।
यसले पो त्यति ढेममा डुमीदेखि खुल्ला न खुल्ला भयो तैँले त।
के भनौँ म कसो गरी परे मोहिनीको।
घाँस काट्नुहुँदैछ?
घाँस पो काट्दैछ त भत्तिज हो। नमस्कार भत्तिज।
ल है त नि। नमस्कार छ है, नमस्कार काका, नमस्कार।
हजुर हजुर हजुर, कताबाट आउनुभयो भत्तिज अहिले?
म गोठदेखि झर्दा गरेको त्यहाँ तल सामान ल्याउनु।
ए सामान।
हजुर, तपाईँकोमा यहाँ गिरिराज कुखुरा पो भेट्ने छ भनेर सुनेर म झरेको, यहाँ एउटा लैजाउँ भनेर।
हजुर। ए छैन, सकियो फेरि त्यो अब सकिगयो अस्ति त्यो।
हजुर, अस्ति मैले बनाएको त थिएन होला हौ त्यो। तर त्यहीँ चाहिँ मान्छे त्यहीँ आधी चाहिँ आधी टन आधी छ, सामान कसरी छैन त नि।
त्यसरी कति त्यो बेच्ने त बेच्ने दिनु न त नि,
न त हामीले लोकल किन त्यहाँ राख्नु भनेर नि।
10मा दिनु त
हजुर,
10मा दिनु नि त त्यो। अब पछि आउँदा ल्याउनु
मेरो ऊ हुँदैछ हौ, मास्नु भन्दैछ कि म चौरीमा बसेँ, अब लोकल मास्नु भन्दैछ कान्छा।
लोकल मास्ने है, मास्नु न लोकल त
के गर्नु अब दुई दुईवटा सकिने
लोकल मास्ने मलाई हो, गाह्रो पऱ्यो छिन्नौ।
सक्नुहुन्न।
अहिले चाहिँ गुटबाटै खान्छ क्या।
हजुर, गोठबाट अहिले भर्खर आएको छु, हेर्नुहोस् न।
ए यो चाहिँ उहाँ बलियो हो, छैन कुखुरा त
हजुर, यो बलियो रहेछ हौ। र
कुखुरा त छैन
आउन पछि दिनु।
हुन्छ,
उता नि लोकल पाल्नुहोस् के, लोकल कुखुरा।
लोकल त मैले कतिवटा फेरि लाउनु भएछ काकाले, कतिवटा फेरि लाउनु भएछ?
खान्छ कि खाँदैन, लट्ट फलेको छ त।
नखाओस् यस्तो घाँस त, गजबले खान्छ नि डाक्टरसम्म।
त्यो पनि राम्रो, किन
मुला फलेको लट्ट ढाडी खायो यसले। मुलाको कोसाहरू
दिँदैछु मैले मुलाकै कोसाहरू,
थोरै फलेको छैन।
त्यो काट्दै दिनु पर्छ सबै एक छक्क पनि खाओस् नि। यस्तो
यो पिरो भएर भुँडी पोल्दैन।
पोल्दैन, त्यो पोल्दैन यस्तोले।
इस लु खाएर रमाउँदै खाँदैछ है यिनीहरूले।
यो आरीमा चाहिँ को लाउनु? म त सोचेर
पिरो हुनेछ हौ, दिनु पऱ्यो।
मैले 5-10 हजार दिन्छु भनेको चल्नु त चलिरहेको छ नि।
त्यसो चाहिँ ठिक रहेछ, किनभने त्यो
किनभने
होइन
खटाइ अनुसार नि तौली नै ठिक छ
खटाइअनुसार
होइन, फेरि
कि
चौली नै ठिक छ,
मेरो यता घरबारीको सबै गयो नि त नि, कहीँ सबै बाँझै बाँझै हेर्नु त तल विरक्त झर्दाखेरि मकै नै किन्नु पर्दैछ।
त्यो तपाईँहरूले पनि चलाइ हुन्छ क्या, साँधे जस्तो भए पनि हुन्छ, तर
चलाउँदा हुन्छ। तपाईँहरूको एक सिजन चलाउँदा भइगयो त, कन्टिन्यू बसिँदैन नि त्यहाँ।
हुन्छ चलाउँदा केही फरक पर्दैन।
दाउरा नै त्यहाँ 10-15 भारी छ।
ए हो, त्यो दाउरा हामीलाई पनि छोडिदिनु एक दुई भरे।
दाउरा त नि किन्नु पऱ्यो नि अब, चिरिसकेको दाउरा।
ऊ राख्दा हुन्छ तपाईँहरूको पनि, होइन राख्दा हुन्छ क्या तपाईँहरूले पनि गोठ
कान्छालाई पैसा दिनु, पैसा नदिई हुन्छ भेनालाई? होइन, खाली बनाएको गरिदिन्छु नि।
होइन पर्दैन, खाली भयो भने त राम्रो हुन्छ नि तपाईँहरूको गोठ। ल त्यसो गरौँ नि त भेना,
ल बत्तिस त्यसो गरौँ न।
हुन्छ लु,
फलाम जस्तो नि यो भेना त,
हजुर फलाम निमा
हुन्छ त नि, हड्डी जस्तो छु नि मान्छे त।
दौडेको दौडेकै।
कुदेको कुदेकै।
अब एक घन्टामा यहाँबाट मयङ पुग्छ बुढो, हामीलाई
अँ
घन्टा लाग्ने थियो।
4-5 घन्टा लाग्छ। फलाम जस्तो
तकडा हो जेन चाहिँ
बुढो मान्छे त फलाम जस्तो छ।
अरे कडा नि आम्मा हेर्नु नि।
बङ्गो जस्तो देख्छ त। के भयो? किक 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 गर्दैछ सबै, भाग्दैछ डरले। बोइलर जस्तो छ कि सेतो छ।
ज्याकेट छ मिलाउनु लगिदिनु पऱ्यो। यो ज्याकेट हो। ज्याकेट ल हिँड न जाउँ है।
हिँड्नु पऱ्यो नि जाडो हुन्छ।
अहिले चाहिँ हामी सुँगुर खोर बनाउनको लागि काठ लिन जाँदैछौँ। अस्ति काठ आराले काटेको बाकलहरू।
कहाँ जानु?
Now we are going to take wood to manage our pig hut. ठुलो रहेछ
एउटा त मोटो मोटो रहेछ,
यो त, ठुल्ठुलो रहेछ तिनवटा त। यो पनि ठुलो छ, यो चाहिँ सकिन्छ कि एउटा
मोटो मोटो
अझै सक्छ कि।
बन्चुरो लिएर तास्यो।
योभन्दा गरौँ त्यो बिहान लगेको मैले। खाइहाल्छ पातले होइन। यहाँ राख्नु पऱ्यो।
कत्रो मोटो रहेछ तल्लो पनि मोटो मोटो।
हौ पसिना यसरी भयो।
अफ गर्नु
बसौँ न त गरेँ यो खासै ठुलो त होइन, यो अप्ठ्यारो छ कि।
ऊ त कस्तो मोटो छ नि।